वैकल्पिक राजनीतिमा अविस्मरणीय एकता, अब रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै गाडीमा। रवि, बालेन र कुलमानको एकताले नेपालको राजनीतिमा मात्र होइन, नेपालप्रति चासो राख्ने अन्तर्राष्ट्रिय निकायमा पनि ल्यायो तरङ्ग। एकतापछि बालेनले भने, म नेपाल हाँसेको हेर्न चाहन्छु। रवि, बालेन र कुलमानको एकतापछि ककसले के भने, यस विषयमा पुरै जानकारी। रवि लामिछाने, बालेन शाह र कुलमानलाई एकता गराउन अग्रपंक्तिमा देखिएका जेनजीका लिडर सुदन गुरुङले भने, यदि तिमीहरू मिलेनौ भने सबै जेलमा सड्नेछौ। प्रचण्ड नेतृत्वको नेकपाले भन्यो, सङ्घीयता र गणतन्त्रको रक्षाका लागि एमालेसँग सहकार्य गर्न पनि तयार छौँ। बालेन, रवि र कुलमानको एकतापछि कम्युनिस्टहरूमा भुइँचालो, मुखै नहेर्ने भनेका पनि एकताका लागि गर्दैछन् तयारी। नेपाली काङ्ग्रेसले पनि टुङ्ग्यायो समानुपातिक सांसदको सूची, संस्थापन पक्षलाई 60%, इतर पक्षलाई 40% भागबण्डा। जेनजी आन्दोलनमाथि भएको दमनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगमा पूर्व गृहमन्त्री रमेश लेखकले दिए बयान, केही दिनमा ओलीलाई पनि बोलाउने आयोगको तयारी। रमेश लेखकले के भने, यसबारे पुरै जानकारी। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीचको एकता सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, अन्तत जेनजी आन्दोलनको माग अनुसार नै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एकजुट बनेका छन्। वैकल्पिक शक्तिलाई मूलधारमा परिणत गर्ने उद्देश्यसहित पछिल्लो समय युवा पुस्तामा लोकप्रिय रहेका तीन शक्तिहरू एकजुट हुँदा नेपालको राजनीतिमा मात्र नभएर नेपालप्रति चासो राख्ने अन्तर्राष्ट्रिय निकायहरू पनि सशङ्कित बनेका छन्। केही दिन अगाडि बालेन शाह र रवि लामिछानेबीच सम्झौता हुँदा बालेनलाई प्रधानमन्त्री र रवि लामिछानेलाई सभापति दिने गरी सम्झौता भएको थियो। रवि लामिछाने पार्टी सभापति, कुलमान घिसिङलाई दोस्रो वरीयता र बालेन शाहलाई चुनावपछिको प्रधानमन्त्रीमा अगाडि सार्ने गरी एकता भएको छ, जुन एकताले छुट्टै उत्साह ल्याएको छ। विशेष गरी युवा पुस्ताले यो एकतालाई हार्दिकताका साथ स्वागत गरेका छन्। आउनुहोस् हेरौँ बालेन, रवि र कुलमानको एकतापछि ककसले के भने। सर्वप्रथम जेनजीका लिडर सुदन गुरुङ लेख्छन्, गोर्खाबाट खाएको कसम पुरा, let's celebrate Nepal, we did it. हाम्रो राष्ट्रका लागि, हाम्रो भविष्यका लागि, हाम्रा देशका लागि मिलाएरै छोड्यौँ र इतिहासले सम्झिनेछ रवि, बालेन र कुलमान चुनावमा सँगै लड्नेछन् भन्दै सुदन गुरुङले एकताको स्वागत गरेका छन्।
गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। भगवान्ले पनि एउटा हुन्छ नि, एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र। विदेशमा बसेर दुःख गरिराख्नु भएको नेपालीहरू छन्, आफ्नो देश फर्किने एउटा वातावरण होस् होइन, त्यसकै लागि लडिरहेको छौँ र त्यसको लागि
हजुरलाई केही मान्छेले हाइज्याकर भन्थे, अहिले किङ मेकर भन्दैछन् क्या, के भन्नुहुन्छ?
हजुरको एउटा यस्तो छ क्या, दुःख गर्ने मान्छेको खुट्टा तान्छ क्या मान्छेले क्या होइन। मैले केही नगरेको भए मेरो खुट्टै तान्दैन थियो। प्रयास गरियो होइन, हामीहरू सबैजना मिलेर प्रयास गऱ्यौँ, त्यही भएर उहाँहरूले हाम्रो खुट्टा तान्नु खोजिराख्नु भएको, त्यति मात्र हो, त्यस्तो केही पनि होइन।
देख्न सक्नुहुन्छ सुदन गुरुङ, बालेन कुलमान र रविको एकता गराइसकेपछि यतिखेर बाहिरिँदै गरेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। बच्चाहरूले हात मिलाइरहेका छन् र यहाँ देख्न सक्नुहुन्छ खुसी साटिरहेका छन्। सुदन गुरुङ यतिखेर यहाँबाट बाहिरिएको यो दृश्य।
लिडरहरूले अब कस्तो भूमिका निभाउनुहुन्छ भन्ने कुरामा त अभियसली पनि हामीले पोजिटिभ एउटा भाव राखेर उहाँलाई सपोर्ट गर्दै जाँदाखेरि यो सबै देखिसकेर आएको लिडरहरूले त त्यो गर्नुहुन्न भन्नेमा हामी एकदम विश्वस्त छौँ।
त्यस्तै एकतापछि एक तस्बिर सार्वजनिक गर्दै बालेन शाहले म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै पोस्ट गरेका छन्, जुन पोस्टमा अत्याधिक लाइक, कमेन्ट र सेयरहरू भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतम लेख्छिन्, दशकौंदेखि सीमित नेताहरूले नियन्त्रण गरेको राजनीति यथास्थितिलाई प्रतिस्थापन गर्ने निर्णायक प्रयास। यस प्रयासका लागि निलो क्रान्तिका सर्वोच्च कमान्डर रवि लामिछानेप्रति उच्च सम्मान भन्दै उनले रवि लामिछानेको त्यागको प्रशंसा गरेकी छन्। यसै एकतालाई लिएर प्रश्नवाचक चिन्हसहित चर्चित पत्रकार टीकाराम यात्री लेख्छन्, यो तस्बिर एउटै फ्रेममा आउन कसरी सम्भव भयो? यसको दिगोपनाका लागि आउने मुख्य चुनौतीहरू के के हुन्?
यो मिलनले सबैभन्दा बढी कसलाई लाभ अनि कसलाई हानि होला? यी तीन पात्र मिल्दा देश र जनतालाई तात्विक रूपमा के फरक पर्छ भन्दै प्रश्नवाचक चिन्हसहित लेखेका छन्। त्यस्तै यसै एकताको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा पूर्व पत्रकार राजीव खत्री लेख्छन्, यो सम्झौताले जनताको भविष्य बदलिने निश्चित छ। यो सम्झौताले देशको सुख बदलिने पक्का छ। यो सम्झौता कागजको खोस्टा मात्र होइन, नेपाललाई विश्व जगतमा चिनाउने ग्रन्थ हो। यो सहमति विदेशी भूमिमा भएको होइन, नेपालमै हो। अब को विदेशी दलाल को राष्ट्रवादी आफै चिन्नुहोस् भन्दै नेपाली जनतालाई राजीव खत्रीले प्रश्न सोधेका छन्। त्यस्तै यसै मिलनप्रति प्रश्न उठाउँदै माओवादीका कार्यकर्ता तथा स्तम्भकार दिलनिशानी मगर लेख्छन्, एमाले काङ्ग्रेसले चुनाव जिते भने हामीलाई पनि रवि लामिछानेलाई जस्तै जेल हाल्छन् भनेर जेनजीका नाममा आगो लगाउने खरानीका दस्ता अपराधीहरू बाध्यात्मक रूपमा एक आपसमा मिलेका छन्। निश्चल बस्नेत पनि घुँडा टेकेर लागेका छन्। सबैभन्दा ठुलो पीडा त अझ सुदन गुरुङलाई छ भन्दै अभिव्यक्ति दिएका छन्। सम्भवतः प्रचण्ड नेतृत्वको नेकपालाई यो मिलनले धक्का दिने देखेर हुन सक्छ। दिलनिशानी मगरले यो एकताको घुमौरो तरिकाले विरोध गरेका छन्। यता जेनजीहरूले नयाँ सम्झौता मार्फत आफूलाई पनि रासोपामा जोड्न आह्वान गरेपछि रवि लामिछानेले जेनजीहरूलाई दिएको सुझाव पछिल्लो समय चर्चामा आएको छ। जेनजीले रासोपामा भाग खोजेर समाहित हुन खोजेपछि रवि लामिछानेले जेनजीलाई तपाईहरू सडकबाट खबरदारी गर्नकै लागि भए पनि कुनै पनि पार्टीमा आबद्ध नभएर स्वतन्त्र बस्नुपर्छ भन्ने सल्लाह दिएका छन्। रविले थप भनेका छन्, कथम कदाचित हामी सत्तामा पुगेर निरङ्कुश भयौँ र जनताको आवाज सुनेनौँ भने सो समयमा तपाईहरूले सडकबाटै खबरदारी गर्नुपर्छ। तत्कालका लागि कुनै पनि राजनीतिक दलमा आबद्ध नभएर स्वतन्त्र बसिदिनुहोस्। त्यस्तै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच एकता भएपछि नेपाली राजनीतिमा छुट्टै प्रकारको तरङ्ग उत्पन्न भएको छ। एक अर्काको मुखै नहेर्ने भनेका कम्युनिस्ट नेताहरू माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड लगायतका नेताहरू पनि मिल्न सक्ने आशयसहितको अभिव्यक्ति दिन थालेका छन्। नेकपाका उपाध्यक्ष राजेन्द्र पाण्डेले नेकपा एमालेसँग पनि सहकार्य हुन सक्ने बताएका छन्। उनले भनेका छन्, गणतन्त्र र सङ्घीयताको रक्षाका लागि एमालेसँग सहकार्य गर्न पनि तयार छौँ। उनको यो कुराले पछिल्लो समय रवि, बालेन र कुलमानबीच भएको एकताले उनीहरू डराएको प्रष्ट भान हुन्छ। यता नेपाली काङ्ग्रेसले मध्यरातमा बसेर समानुपातिक सांसदहरूको सूची टुङ्ग्याएको छ। संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा पक्षलाई 60% र संस्थापन इतर पक्षलाई 40% पुग्ने गरी भागबण्डा लगाएको हो। नेपाली काङ्ग्रेसमा गगन थापा र शेखर कोइरालालाई संस्थापन इतर पक्षको रूपमा हेरिन्छ भने शेरबहादुर देउवा, आरजु राणा पक्षकालाई संस्थापन पक्षको रूपमा चिनिन्छ। त्यस्तै जेनजी आन्दोलनमाथि भएको दमनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगमा पूर्व गृहमन्त्री रमेश लेखकले बयान दिएका छन्। करिब 5 घण्टा लामो बयान दिएका रमेश लेखकले प्रहरीलाई गोली चलाउन आदेश नदिएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह र कुलमान घिसिङबीचको एकता गराउनमा रवि लामिछानेले ठुलो त्याग गरेको भन्दै सर्वत्र प्रशंसा भएको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएरै प्रधानमन्त्री बन्न सक्ने भए तापनि देशले खोजेको जस्तै युवा बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको भन्दै सर्वत्र प्रशंसा भएको छ। त्यस्तै कुलमान घिसिङलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गराउनका लागि दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्लेले त्याग गरेको भन्दै उनीहरूको पनि प्रशंसा भएको छ। रवि लामिछानेपछि दोस्रो वरीयतामा राख्ने गरी कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउनमा स्वर्णिम वाग्ले र डीपी अर्यालको पनि ठुलो हात रहेकाले उनीहरूको त्यागलाई इतिहासले सम्झिने पनि बताइएको छ। भावी अर्थमन्त्रीको रूपमा हेरिएका डाक्टर स्वर्णिम वाग्लेले दिएको यो ठुलो त्यागलाई तनहुँवासीले पनि उच्च सम्मान गरेका छन्। यता जेनजीहरूलाई एकीकृत गर्नदेखि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह साथै कुलमान घिसिङलाई गोलबद्ध गर्न मुख्य भूमिका खेलेका जेनजीका लिडर सुदन गुरुङलाई बालेन शाहले प्रशंसा गरेका छन्। सुदन गुरुङकै कारण आज यो एकता सफल हुनुका साथसाथै जेनजी आन्दोलनले सार्थकता पाएको भन्दै बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै उनलाई बधाई तथा शुभकामना दिएका हुन्। बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, देश बनाउनु पर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो यो देशले 100 वर्षसम्म पनि बिर्सने छैन। लभ you brother भन्दै बालेन शाहले सुदन गुरुङको प्रशंसा गर्दै आगामी दिनमा पनि सहकार्य गर्ने गरी अगाडि बढ्ने आशयसहित यो पोस्ट गरेका छन्। यता जेनजी आन्दोलनमा ठूलो धनजनको क्षति भएको एक विज्ञप्ति सार्वजनिक भएपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश जलाउने मतियारहरूलाई सत्तामा गएपछि कुनै पनि हालतमा नछोड्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लगातार मात्रामा पोस्ट गरिरहने शङ्कर पोखरेलले सामाजिक सञ्जालबाट नै जेनजीका लिडर तथा जेनजी आन्दोलनको आह्वान गर्नेहरूलाई चेतावनी दिएका हुन्।